नमस्कार, यहाँहरूको लागि मैले 2076 साल चैत्र महिनाको राशिफल लिएर आएको छु। यहाँले यो राशिफल हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिएर हामीलाई सहयोग गरिदिनु होला भन्ने आशा गर्दछु। र यस मध्येमा मैले पहिले त मेष राशि नै आउँछ। म मेष राशिको राशिफल के छ त यो चाहिँ चैत्र महिनामा, यो बारेमा यहाँहरूलाई चाहिँ पूर्ण जानकारी होस् भन्ने हेतुले भन्न गइरहेको छु। मेष राशि, मेष राशिको के छ भन्दाखेरि चाहिँ नि लग्नमा चन्द्र शुक्र जस्ता ग्रह बलवान बसेका छन्। यसले गर्दाखेरि एक अर्काको भाइचारा सम्बन्ध यहाँको बलियो भएर जानेछ र पारिवारिक पनि केही सुख अनुभूति प्राप्त गर्न सक्नुहुनेछ भने यहाँको चाहिँ आर्थिक क्षेत्रमा चाहिँ यथास्थिति नै छ, खासै उतार चढाव आएको छैन र पराक्रम यहाँको बढेर गएको छ। किनभने तृतीय भावमा मित्र बुधको घरमा राहु बसेको छ। यसले गर्दाखेरि पराक्रम, इच्छा शक्ति, आशाहरू जागेका छन् र यहाँको नस नाता कुटुम्ब इष्टमित्रबाट चाहिँ खासै त्यति सहयोग सान्त्वना नमिल्ला, तर यहाँको विद्या बुद्धि विवेकमा चाहिँ केही बढेरै जानेछ। शिक्षा पनि यहाँको चाहिँ नि राम्रो भएर जानेछ र अलिकति दुश्मनीको केही टकराव छ, यहाँलाई झुट्टो आरोप प्रत्यारोपका शङ्काहरू छन्। यसमा गोप्यता भङ्ग नगर्दा यहाँलाई राम्रो हुनेछ भने र यहाँको दाम्पत्य जीवन प्रेमी प्रेमिकामा सौहार्द सुख अनुभूति पक्का देखिएको छ। किनभने शुक्रले आफ्नै घर सप्तम भावमा हेरेको छ। आफ्नै घरमा हेरेको हुनाले यहाँको चाहिँ नि दाम्पत्य जीवनमा नयाँ खुसी उमङ्गहरू पनि देखिएका छन् भने र यहाँको स्वास्थ्य क्षेत्र यथास्थिति नै छ, नर्मलै देखाउँछ, खासै राम्रो पनि होइन नराम्रो पनि होइन। र यहाँको भाग्य घरमा गुरु बृहस्पति स्वगृह भएर बसेका छन्। यसले गर्दाखेरि यहाँको भाग्य केही कडा मेहनत त पर्छ नै, परे तापनि त्यसको राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ भने यहाँको कर्मस्थान स्वगृह शनि आफ्नै घरमा बसेको छ। यसले गर्दाखेरि यहाँलाई अझ राम्रो हुनेछ भने कर्मस्थान बढेर जानेछ, नयाँ कामको थालनीको अवस्था पनि देखिएको छ। र यहाँको आय घरमा बुध मित्र शनिको घरमा बुध बसेको छ। यसले गर्दाखेरि आम्दानी पनि यहाँको पक्का पनि बढेर जानेछ भने खर्च पनि यहाँको पक्का छ। र अलिकति यहाँको बाह्रौँ सूर्य परेको हुनाले यहाँलाई आँखा सम्बन्धी केही कमजोर हुन सक्छ। त्यसमा विशेष यहाँले चाहिँ नि धैर्यता र आँखालाई जोगाउने प्रयास गर्नुहोला। र यहाँको विशेष गरी कलर त रातै हो। यहाँले मान्नुपर्ने इष्टदेव भनेको सिद्धिविनायक गणेशजीको आराधना गर्नुभयो भने अझ यहाँलाई राम्रो हुनेछ। वृष राशि, वृष राशिको के छ भन्दाखेरि अलिकति मनमा दधार मनस्थिति छ। किन भनेदेखि शुक्रको घरमा चन्द्र गएर बसेका छन्, शत्रु दृष्टि परेको छ, यहाँको विचारहरू बाझिएका छन् र यहाँका कुराहरू फेरिएका छन् र यसले गर्दाखेरि अलिकति यहाँको काम कुनै अधुरो पनि हुन सक्छ। त्यस हुनाले कुनै सोच विचार पुर्याएर काम गर्नुभयो भने पक्का पनि त्यो धेरै नोक्सान र नराम्रो नहोला। र घर परिवारमा अलिकति यहाँका विचारहरू बाझिएका छन्, घर परिवारमा पनि यहाँका कुरा नसुन्नेलान् र यहाँले गरेका योजनाहरू, यहाँले गरेका विचारहरू परिवारले यहाँलाई नमान्देलान्। किनभने राहु ग्रह पारिवारिक दृष्टिमा पूर्ण दृष्टि भएर बसेको छ। यसले गर्दाखेरि पारिवारिक अलिकति कमजोर छ भने आत्मबलमा केही कमजोर महसुस गर्नुभएको छ। यहाँको तृतीय भाव अलिक कमजोर भएको छ। त्यस हुनाले यहाँले ठुल्ठुला कामहरूमा केही विचार पुर्याउनु पर्नेछ र यहाँको आफन्त इष्टमित्रबाट आर्थिक सामाजिक पनि सहयोग प्राप्त सरसल्लाह जस्ताले गर्दा अझ यहाँलाई केही हौसला त पक्का छ। पारिवारिक हाम्रो नसनाता इष्टमित्रहरूबाट यहाँलाई साथी सङ्गिनीबाट केही न केही यहाँले सहयोग प्राप्त पक्का गर्नुहुनेछ भने शिक्षा यहाँको केही कमजोर देखिएको छ, पढाइमा केही कमजोर र विद्या बुद्धि विवेकमा केही अधुरो लक्षण भएको हुनाले सल्लाहकारको यहाँलाई आवश्यकता देखिएको छ र यहाँको दुश्मनीहरू पराजय छन् भने यहाँको दाम्पत्य जीवन प्रेमी प्रेमिकामा केही राम्रै देखिएको छ। किनभने चन्द्रमाले मित्र मङ्गलको घर पूर्ण दृष्टि लगाएको अवस्था छ र आठौँ स्थानमा स्वास्थ्यमा केही कमजोर पनि देखिएको छ यहाँलाई।
किनभने अष्टम मंगल भएर बसेको छ, सँगै गुरु बृहस्पति पनि बस्नु भएको छ, तर पनि केतुले अलिकति केही कमजोर महसुस गराएको छ। स्वास्थ्यमा केही यहाँको पेट सम्बन्धी, पाचन प्रणाली सम्बन्धी केही कमजोर ल्याउन सक्ने भएको हुनाले यहाँलाई कुनै पायल सम्बन्धी यस्तै तपाईँको चाहिँ नि कब्जियत सम्बन्धी केही कमजोर हुन सक्छ भन्ने सङ्केत पनि देखाएको छ। र स्वगृह शनि भाग्य घरमा बसेको छ। यसले गर्दाखेरि कडा परिश्रम र कडा आम्दानी र देश विदेशका अवसरहरू पनि यहाँलाई देखिएका छन् भने र यहाँको नयाँ कामको थालनीको अवस्था पनि देखिएको छ। र यहाँको आम्दानी त छ, बढेरै गएको छ भने खर्च पनि यहाँको अलि शौकिन विषयमा घुमफिरमा बढी खर्च हुने अवस्था पनि देखिएको छ। र यहाँको शुभ कलर सेतो हो भने यहाँले मान्नुपर्ने इष्टदेव भनेको देवीको आराधना गर्नुभयो भने यहाँलाई शक्तिपीठ दुर्गा, सरस्वती, सावित्री, नवदुर्गा, काली इत्यादि शक्तिपीठको आराधना गर्नाले यहाँलाई चैत्र महिनामा सुख समृद्धि सौभाग्य बनाएर जानेछ। मिथुन राशि। मिथुन राशिको चन्द्र राहु जस्ता ग्रह लग्न भावमा बसेका छन्। यसले गर्दाखेरि अलिक कडा किसिमको योजनाहरू निस्किन सक्छ, जोखिम उठाउनु पर्ने अवस्था पनि देखिएको छ यहाँलाई। तर जोखिम उठाएर असफल पक्का हुँदैन। आत्मबल दह्रो गर्नुभयो भने जोखिम यात्रा पनि यहाँको सफलै देखाउँछ। र यहाँको इष्टमित्र साथीबाट यहाँलाई विशेष सरसहयोग, परिवारबाट माया ममता, आर्थिक सामाजिक परिवेश अझ बलियो भएर जानेछ भने पारिवारिक दृष्टि पनि यहाँको सुधारै भएको अवस्था छ। र अलिकति कार्यक्षेत्रमा केही निराशापन पनि यहाँलाई देखिएको छ। तर यहाँले आत्मबल बनाउनु भयो भने त्यो पनि राम्रो भएर जानेछ। र यहाँलाई अपरिचित साथीभाइबाट पनि केही सहयोग प्राप्त हुने, अपरिचितलाई परिचित भएर सहयोग प्राप्त पनि हुने अवस्था पनि देखिएको छ। अध्ययन यहाँको केही न केही कमजोर त छ, तर पनि केही बढेरै गएको छ। र विद्या बुद्धि विवेक सन्तानबाट नयाँ खुसी प्राप्तको अवस्था पनि देखिएको छ यहाँलाई भने यहाँको शत्रुहरूले अलिकति यहाँलाई औँला उठाउनेछन्, त्यसमा यहाँले सजग भएर विचार पोख्नुपर्ने अवस्था पनि देखिएको छ। र यहाँको दाम्पत्य जीवन प्रेमी प्रेमिकामा अलिकति कमजोर देखिएको छ, किनभने मङ्गल सप्तम भावमा बसेको छ। यसले केही टकराव, केही विचारहरू बाजिएको जस्तो अवस्था पनि देखिएको छ भने अलिकति यहाँको स्वास्थ्य घरमा केही कमजोर अवस्था पनि देखिएको छ। केही शरीरका इन्जिनहरू केही कमजोर भएको अवस्था, किनभने गुरु बृहस्पतिको घरमा शत्रु शनि गएर बसेको छ। यसले स्वास्थ्यमा केही खराब त पक्का नहोला, अलिकति अस्वस्थको लक्षणहरू चाहिँ पक्का देखिएको छ। र यहाँलाई देश विदेशका अवसरहरू पनि देखिएका छन्। यहाँले चाहना गर्नुभयो भने अन्तर्राष्ट्रिय जगतमा पनि यहाँले घुमफिर गर्ने अवसर पक्का पाउनुहुनेछ। र यहाँको नयाँ कामको थालनी माङ्गलिक कार्य पनि घरमा हुने अवस्था पनि देखिएको छ। र एकादश शुक्रले गर्दा यहाँको आम्दानी पक्का बढेरै गएको छ। खर्च त छ तर आम्दानीले जितेको छ। यहाँको शुभ कलर हरियो भने यहाँले मान्नुपर्ने इष्टदेव भगवान विष्णु नारायणको उपासना साधना गर्नुभयो भने पक्का पनि यहाँको चैत्र महिना सुख र सौहार्द भएर पक्का जानेछ। कर्कट राशि। कर्कट राशिको मन स्थिर भएको अवस्था देखिएको छ र यहाँले गरेका कामहरू, यहाँले गरेका विचारहरू, यहाँले बनाएका योजनाहरू सफलका लक्षणहरू पनि देखिएका छन्। र परिवारबाट पनि यहाँले राम्रो किसिमको आर्थिक, सामाजिक र पारिवारिक सहयोग पूर्ण रूपमा प्राप्त गर्नुहुन सक्नुहुनेछ भने र यहाँको अलिकति निराशा र अल्छेपन चाहिँ यहाँलाई बढेर गएको छ। यहाँले बल जपत यहाँले त्यो अल्छेपनलाई हटाउनु पर्नेछ। र यहाँको नस नाता कुटुम्ब इष्टमित्रबाट यहाँलाई सौहार्द प्रेममय सहयोगको अवस्था पनि देखिएको छ। र विद्या यहाँको पक्का पनि सुचारू भएको अवस्था छ। शिक्षाबाट नयाँ फड्को हान्ने अवस्था पनि आएको छ र बुद्धि विवेक पनि यहाँको सही ठाउँमा प्रयोग हुने अवस्था पनि छ। र राम्रो काम गरेपछि दुश्मनी त पक्का लागि नै हाल्छन्। छैटौँ स्थानमा केतुले अलिकति दुश्मनीको प्रभाव र यहाँका सौहार्द सकारात्मक विचारहरूलाई नकारात्मक विचारमा परिणत गर्ने मान्छेहरू पनि पक्का नजिकै देखेका छन्। त्यस हुनाले राम्रो नराम्रो आफ्नो चेतनाले छुट्याउनु पर्ने अवस्था पनि देखिएको छ। र दाम्पत्य जीवनमा र प्रेमी प्रेमिकामा केही असमझदारी, केही आरोप प्रत्यारोप, केही शङ्का उपशङ्काहरूका लक्षणहरू पनि देखिएका छन्। त्यस हुनाले थोरै बोलेर धैर्यता अपनाउनु भयो भने त्यो पनि यहाँको पक्का निवारण भएर जानेछ। र अष्टम स्थानको मित्र शनिको घरमा बुध बसेको छ। यसले गर्दाखेरि स्वास्थ्यमा केही कमजोर त छ, तर ठुलो होइन, केही अस्वस्थका लक्षणहरू देखिएका छन्। तर त्यसमा पनि यहाँले खानपिनमा ध्यान दिनुभयो भने खासै ठुलो अस्वस्थ नगरौला यहाँलाई। र भाग्य घरको सूर्य मित्र बृहस्पतिको घरमा सूर्य भाग्य घरमा बसेको छ। यसले गर्दा यहाँलाई चाहिँ नि विशेष गरी नयाँ लगानी, नयाँ व्यवसायको थालनीको अवस्था पनि देखिएको छ। केही लगानी गरेर 4 गुणा बढी फाइदा प्राप्त गर्ने अवस्था पनि छ। किनभने भाग्य घरमा यहाँको सूर्य बसेको छ। सूर्यले बढी लगानी, मैत्री ग्रह पनि मानिन्छ सूर्यलाई। र शुक्र दशम स्थानको शुक्रले यहाँलाई कर्मलाई बलियो त बनाउने छ, तर गरेको काममा केही विवादका लक्षणहरू पनि देखिएका छन्। किनभने शत्रु मङ्गलको घरमा शुक्र विराजमान भएका छन् र आम्दानीभन्दा केही खर्च बढेको छ यहाँको। र यहाँको केही टेक्नोलोजी सम्बन्धी कार्यमा केही खर्च बढी हुने अवस्था पनि देखिएको छ भने यहाँको माङ्गलिक कार्यले गर्दा केही घरमा सुख अनुभूति प्राप्त पनि छ। र यहाँको शुभ कलर त सेतो हो भने यहाँले मान्नुपर्ने इष्टदेव भनेपछि यहाँले विशेष गरी शिव भगवान साम्ब सदाशिव देवका पनि महादेवको उपासना गर्नुभयो भने पक्का पनि यहाँको चैत्र महिना सौहार्द भएरै जानेछ। सिंह राशि, सिंह राशिको के छ भन्दा मनमा धैर्यता त छ, तर अलिकति केही विचार बाझिएको पनि छ। कुनै काममा आफूलाई शङ्का लाग्ने, गर्न आँटेको काममा हुन्छ हुँदैन भन्ने आफूलाई नै विचार अलि नपुगेको जस्तो भएको हुनाले यहाँलाई माया गर्ने, यहाँको विचारमा सकारात्मक यहाँलाई सोच्ने व्यक्तिसँग यहाँले सल्लाह लिएर यहाँ अगाडि बढ्नुभयो भने सबैभन्दा उत्तम हुनेछ भने र यहाँको परिवारबाट त यहाँले सौहार्द र सहयोगका लक्षणहरू पनि देखिएका छन्। र अलिकति यहाँको केही निराशापन पनि दौडेको छ, आत्मबल केही घटेको छ र त्यसको लागि यहाँले अलिकति दह्रो मनस्थिति बनाएर अगाडि बढ्नुपर्नेछ र अल्छेपनलाई केही त्याग गर्नुपर्ने अवस्था पनि देखिएको छ। र यहाँलाई अपरिचित साथीबाट परिचित भएर सहयोग प्राप्त गर्ने अवस्था पनि देखिएको छ भने अध्ययन अध्यापनमा केही कमजोर त छ र के को अवस्था पनि छ भने बुद्धि विवेकले यहाँको केही न केही नयाँ योजनाहरू पनि बनिएर गएका छन् र सन्तानबाट केही सुख अनुभूति छ र बाबु छोरामा केही टकरावका लक्षणहरू पनि देखिएका छन्। यसमा विचार पुर्याउनु पर्नेछ। थोरै बोल्नुभयो भने यहाँलाई फाइदा हुनेछ भने र यहाँको शत्रुहरूले दुःख त दिन प्रयास गर्नेछन्, तर छैटौँ भावमा शनि आफ्नै सक्रिय भएर बसेको हुनाले शत्रुहरू पराजय नै हुनेछन्। यहाँले राम्रो निर्णय गरेर विचार पोख्न सक्नुहुनेछ। र यहाँको दाम्पत्य जीवनमा यथास्थिति नर्मलै अवस्था देखाउँछ, राम्रो पनि होइन नराम्रो पनि होइन, ठिक्क अवस्थाको। र आठौँ सूर्य भएको हुनाले अलिकति सूर्य हुन त मित्र बृहस्पतिकै घरमा छ, तर पनि सूर्य आठौँ भावमा बसेको छ। यसले गर्दाखेरि यहाँको कमलो अङ्गमा केही हस्तक्षेप गर्न सक्छ। शरीरका कमलो अङ्ग भन्नाले कलेजो, फोक्सो यस्तो शरीरमा भएका कमलो अङ्गलाई अलिकति यहाँले जोगाउनु पर्नेछ। आँखा, विशेष गरी सूर्यले त आँखालाई नै केही दुःख दिने प्रयास गर्नेछ र भाग्य घरको शुक्रले यहाँलाई आज बलवान बनाउनेछ र यहाँको आत्मबल पक्का बढ्नेछ। यहाँलाई माया गर्ने साथीभाइहरू पनि यहाँले प्राप्त गर्नुहुनेछ भने र यहाँको कार्यक्षेत्र यथास्थिति छ र यहाँको आम्दानी बढेर गएको छ र खर्च यहाँको केही घटेको छ भने यहाँको शुभ कलर त रातो हो भने यहाँले मान्नुपर्ने इष्टदेव भनेको भगवान सूर्यनारायणको उपासना, ध्यान, दर्शन, पूजा पाठ, व्रत के सक्नुहुन्छ त्यही गर्नुभयो भने पक्का पनि चैत्र महिना सौहार्द सुख अनुभूति दिएरै जानेछ। कन्या राशि। कन्या राशिमा अलिकति स्वभाव विचारहरू आएका छन्। आफूले गरेका विचार आफूलाई नै विश्वास नलाग्ने जस्तो अवस्था भएको हुनाले यहाँलाई त्यसको लागि पनि कसैसँग मित्रता गाँसेर सल्लाह लिनुपर्ने अवस्था देखिएको छ भने पारिवारिक स्थिति पनि यहाँलाई ठिकै छ। यहाँका विचारहरू त्यति नराम्रो पनि होइन, राम्रो पनि होइन र यहाँले आफ्नो निर्णय आफ्नो मित्रताको साथमा निर्णय गर्नुपर्नेछ, पक्का पनि सफल हुनेछ भने यहाँको निराशा अल्छेपन पक्का बढेर गएको छ। त्यो अल्छेपनलाई अलिकति यहाँले बल जबरजस्त प्रयास गरेर हटाउनु पर्नेछ र यहाँको साथी सङ्गिनीबाट पनि विशेष सहयोग प्राप्त हुनेछ र आफन्त इष्टमित्रबाट पनि यहाँलाई राम्रो किसिमको विचार सहयोग प्राप्त हुनेछ। नयाँ कामको थालनी हुनेछ भने र यहाँको पारिवारिक स्थितिले पनि यहाँलाई केही सुधारै ल्याएको छ र अलिकति अध्ययन विद्या बुद्धि विवेकमा चाहिँ केही रोकिएको अवस्था देखिएको छ र परिवारमा केही टकरावका लक्षणहरू पनि छन्, तर पनि ठुलो टकराव होइन, विचार बाजिएको मात्रै हो र यहाँको दुश्मनीहरूले औँला ठडाएका छन् र यहाँलाई झुटो आरोप लाउने प्रयास गरेका छन् र यहाँलाई फसाउन पनि प्रयास गरेका हुनाले यहाँले गोप्यता भङ्ग नगर्दा यहाँलाई कल्याण हुनेछ भने र यहाँको दाम्पत्य जीवन प्रेमी प्रेमिका सुख अनुभूति र सफल अवस्था पनि देखिएको छ भने र यहाँको स्वास्थ्यमा नर्मल अवस्था छ, नयाँ कार्यको थालनी छ र यहाँको काममा अलि बढी दौडधुप बढी प्रेसर पर्ने भएको हुनाले अलिकति दुःख बढी नै छ भने आम्दानी पनि पक्का यहाँको बढेरै गएको छ र यहाँको शुभ कलर त हरियो हो र यहाँले मान्नुपर्ने इष्टदेव भगवान विष्णु नारायणको उपासना व्रत तीर्थ दर्शन गर्नाले पक्का पनि चैत्र महिना यहाँको सुख उन्नति भएरै राम्रो र सौहार्द भएरै जानेछ। तुला राशि। तुला राशिको के छ भन्दाखेरि मन स्थिर त छ, विचार त बाझेको छैन, अलिकति पारिवारिक केही कमजोर देखिएको छ। परिवारमा अलिकति केही विचारहरू नमिलेको जस्तो अवस्था, मनमा अलिकति निराशा, नैराश्यता, दिगदार भएको अवस्था छ। नमान्नु होला, किनभने यहाँको तेस्रो बृहस्पति सक्रिय भएर तृतीय भावमा बसेको छ र केतुले पनि यहाँलाई सपोर्ट गरेको छ र यहाँको पराक्रम बढेरै जानेछ। अलि अल्छेपन यहाँले हटाउनु पर्नेछ भने र यहाँको कर्मस्थानको शनिले प्राय गरी यहाँलाई टेक्नोलोजी, टेक्निकल, प्राविधिक क्षेत्रमा बढी सहयोग गरेको छ। शनि सक्रिय शनि केन्द्रीय भाव भएर बसेको हुनाले र यहाँको देश विदेशका अवसरहरू पनि प्राप्त गर्ने अवस्था देखिएको छ, किनभने यहाँको पञ्चम स्थानमा बुध बलवान भएर बसेको छ। अध्ययन यहाँको बढेरै जानेछ, गतिशील शिक्षा हासिल गर्ने अवस्था पनि देखिएको छ यहाँलाई। र यहाँको छैटौँ भावको सूर्य मित्र बुधको घरमा बसेको छ, शत्रुहरू निष्क्रिय भएका छन् र सप्तम भावको शुक्रले यहाँको प्रेम उजागर गरेको छ, सफलता दाम्पत्य जीवनमा नयाँ आयाम पनि थपेको छ, नयाँ खुसी पनि दिएको छ भने स्वास्थ्य यहाँको राम्रो देखिएको छ। र यहाँको परिश्रम मिहिनेत चाहिँ अलिक बढी नै परेको छ, किनभने तृतीय भाव नवम भाव भाग्य स्थानमा मित्र बुधको घरमा राहु बसेको छ। यसले गर्दा यहाँलाई कडा परिश्रम, कडै किसिमको आम्दानी प्राप्त गर्नुहुने र नयाँ काम गर्नुभयो भने अझ फाइदा हुँदै जानेछ। र एकादश स्थानमा आय बढेर गएको छ भने खर्च पनि छ, तर आम्दानीले जितेको अवस्था छ। यहाँले को कलर सेतो हो भने यहाँले मान्नुपर्ने इष्टदेव भनेको देवीको उपासना, देवी सरस्वती, सावित्री, लक्ष्मी, दुर्गा, नवदुर्गा, काली, कात्यायनी हरेक देवीका हरेक रूपहरू छन्। जुनसुकै देवी शक्तिपीठको आराधना गर्न सक्नुहुनेछ र यहाँलाई पक्का पनि देवीको आशीर्वाद प्राप्तले गर्दा चैत्र महिना अझ यहाँको खुसी अनुभूति दिएरै जानेछ। वृश्चिक राशि। वृश्चिक राशिको समभाव परेको छ। समभाव परेको हुनाले अलिकति यहाँको विचारहरू बाझेका छन्। यहाँका मन मस्तिष्कहरू अलिकति आफूले आफूलाई विश्वास नगरेको जस्तो हुन्छ र यसले गर्दा यहाँले विशेष विचार पुर्याएर काम गर्नुपर्नेछ र परिवारले पनि यहाँलाई राम्रो किसिमको सल्लाह नदेलान्, त्यसमा पनि यहाँले आफूले डिसिजन गर्नुपर्नेछ। र यहाँको तृतीय भाव पराक्रम त केही गरौँ, केही गर्नुपर्छ भनेर यहाँको आत्मबल त सृजनशील भएको छ। त्यो सिर्जनालाई पनि यहाँले उजागर गर्नुपर्नेछ। कला कौशलता यहाँको पक्का पनि भित्र छ, बाहिर प्रकट भएको छैन, त्यो देखाउने अवस्था पनि आएको छ। र चतुर्थ भाव बुधले गर्दा नसनाता कुटुम्ब इष्टमित्र आफन्तबाट यहाँले पूर्ण रूपमा आर्थिक वाणी विचारहरू जसुकै भए पनि सहयोग प्राप्त गर्नुहुनेछ भने अध्ययन यहाँको बढेर जानेछ। रोकिएको शिक्षा पनि सुचारू हुनेछ। शत्रुहरू पराजय भएका छन् भने दाम्पत्य जीवन प्रेमी प्रेमिकामा सुख अनुभूति भएको छ। घरमा माङ्गलिक कार्यले नयाँ सुख अनुभूति पनि दिनेछ। र स्वास्थ्यमा केही कमजोर देखिएको छ। आठौँ स्थानको राहुले अलिकति यहाँको हड्डी सम्बन्धी कडा अङ्गलाई यसले केही हस्तक्षेप गरेको अवस्था छ। त्यस हुनाले कडा अङ्गलाई विचार पुर्याउनु पर्नेछ भने भाग्य घर यहाँको बलियो भएर गएको छ। कर्मस्थानमा नयाँ कामको थालनी भन्दा पनि नयाँ काम पुरानै कामलाई यथास्थिति गर्ने अवस्था छ। केही खर्च बढेको छ भने आम्दानी केही घटेको छ। र यहाँको शुभ कलर रातो हो भने यहाँले मान्नुपर्ने इष्टदेव गणेश सिद्धिविनायक गणेशको साधना उपासना व्रत तीर्थ दर्शन पूजापाठ के गर्न सक्नुहुनेछ त्यही गर्नुभयो भने पक्का पनि चैत्र महिना यहाँको सौहार्द सुख अनुभूति धेरै जानेछ। धनुराशिमा चारवटा ग्रह लग्न भावमा विराजमान भएका छन्। यसले गर्दाखेरि यहाँको मन मस्तिष्कमा धेरै कुराहरू खेल्नेछ। यो गरे राम्रो हुन्छ कि त्यो गरे राम्रो हुन्छ कि भन्ने। तर यहाँलाई स्वभाव राशि पनि मानिन्छ धनुराशि, र दुईटा स्वभाव पनि हो, तर ग्रहले पनि त्यही संरचना बनाएको छ र यहाँले सल्लाह सुझाव त पक्का लिनुपर्नेछ। र यहाँको परिवारबाट अलिकति कडा किसिमको प्रेसर आउन सक्छ यहाँलाई, तर पनि यहाँको परिवारका सल्लाहहरू यहाँले सुन्नुभयो भने अझ उत्तम हुनेछ। र यहाँको पराक्रम त पक्का बढेर गएको छ, तर निराशा अल्छेपन चाहिँ पक्का छ, किनभने तृतीय भावमा बुध ग्रह बसेको छ। यसले अलि निराशा अल्छेपन त ल्याइदिन्छ, तर यहाँले बल जपत आत्मबलका साथ अगाडि बढ्नुभयो भने त्यो निराशापन पनि हटेर जानेछ भने यहाँको नसनाता इष्टमित्रबाट पनि यहाँले सहयोग प्राप्त गर्नुहुनेछ र यहाँको साथीभाइबाट पनि यहाँले सहयोग प्राप्त गर्नुहुनेछ भने यहाँलाई देश विदेशका अवसरहरू पनि देखिएका छन्। यहाँले चाहनुभयो भने अन्तर्राष्ट्रिय जगत पनि यहाँले घुमफिर गर्ने र केही अध्ययनको सिलसिलामा पनि जान सक्नुहुनेछ भने यहाँको सन्तानमा केही परिवारमा बाबु छोरामा अलिकति टकराव, आमा छोरीमा केही टकरावका लक्षणहरू पनि देखिएका छन्, विचारहरू बाझिएका छन् र त्यसमा यहाँले थोरै बोलेर धैर्यता अपनाएर त्यसलाई निवारण गर्नुपर्ने हुनेछ भने र यहाँको दाम्पत्य जीवन केही टकराव, असमझदारी, शङ्का उपशङ्का, आरोप प्रत्यारोपका लक्षणले गर्दा अझ केही गाह्रो पारिदिएको अवस्था पनि देखिएको छ भने आठौँ स्थानमा स्वास्थ्य यहाँको नर्मली अवस्था देखिएको छ भने र यहाँको भाग्यघर केही सुधार भएको छ। भाग्य कडा परिश्रमका साथ अगाडि बढ्नुपर्ने र आम्दानी पनि बढेर जाने र परिश्रम पनि त्यत्तिकै पर्ने त्यो अवस्था पनि देखिएको छ। माङ्गलिक कार्यले पनि केही सुख अनुभूति पक्का दिनेछ भने यहाँले आम्दानीभन्दा केही खर्च बढेको छ। पुरानो कामलाई यथावत गर्नुपर्ने अवस्था छ। नयाँ कामको थालनी नगर्दा राम्रो हुनेछ भने यहाँको शुभ कलर पहेँलो हो। यहाँले मान्ने इष्टदेव भनेको देवीको उपासना गर्ने, शक्तिपीठको उपासना गर्नुभयो भने यहाँको पक्का त्यो पनि सफल भएरै जानेछ। मकर राशि, मकर राशिको सक्रिय शनिले गर्दाखेरि आत्मबल प्राप्त भएको छ। नयाँ कामको थालनी भएको अवस्था छ। कार्यक्षेत्रमा पनि अलिकति सुधार भएको छ। आर्थिक आम्दानीको पनि केही लक्षणहरू अब केही हुन्छ कि भन्ने आशा पनि यहाँलाई जगाएको छ, किनभने सक्रिय शनि लग्न भावमा शक्तिशाली भएर बसेको छ। द्वितीय भावको मालिक मङ्गल गएर यहाँको तृतीय भावमा बसेको छ। पारिवारिक अलि सरसल्लाह नमिलेको जस्तो अवस्था छ। यसले गर्दाखेरि परिवारमा सौहार्द किसिमको विचार राख्नाले त्यो पनि केही निवारण भएर जानेछ भने यहाँको अलिकति पराक्रममा निराशापन चाहिँ छ, किनभने गुरु बृहस्पति, मङ्गल, केतु जस्ता ग्रह तृतीय भावमा बसेका छन्। यसले केही केही कमजोर त गरेका छन्, त्यसले यहाँले केही विचार पुर्याउनेछ, पुर्याउनु पर्ने अवस्था पनि देखिएको छ। र सूर्य शक्तिशाली भएको छ यहाँको, त्यसले गर्दाखेरि यहाँको पक्का पनि नयाँ कामको थालनी र नयाँ आर्थिकको उपार्जन गर्ने अवस्था पनि देखिएको छ। र शिक्षा अध्ययन अध्यापनमा चाहिँ केही रोकिएको अवस्था पनि छ भने र यहाँको दुश्मनीहरू त लाग्नेछन्, यहाँलाई दुःख दिन हत प्रयास त गर्नेछन्, तर पनि मित्र बुधको घरमा राहु छैठौँ स्थानमा बलवान भएर बसेको छ। यसले गर्दाखेरि तिनीहरू दुश्मनीहरू पनि आफै पराजय भएका छन्, खासै केही गर्न सक्ने अवस्था छैन। अलिकति दाम्पत्य जीवन प्रेमी प्रेमिकामा चाहिँ केही कमजोर महसुस देखिएको छ, किनभने शनिले शत्रु चन्द्रको घरमा पूर्ण दृष्टि लगाएको अवस्था, यसले गर्दाखेरि विचार बाझिएको, मन बाझिएको अवस्था पनि देखिएको छ। र अष्टम स्थानमा सूर्य गएर तृतीय भावमा बसेको र केही दृष्टि लगाएको, पूर्ण दृष्टि नभए पनि दुई पाउ दृष्टि लगाएको हुनाले स्वास्थ्य यहाँको त्यति नराम्रो त छैन, तर पनि अलिकति अस्वस्थका लक्षणहरू देखिएका छन्। र भाग्यघरको मालिक बुध गएर यहाँको द्वितीय भावमा बसेको पूर्ण दृष्टि हेरेको अवस्था छ। यसले गर्दाखेरि यहाँलाई देश विदेशका अवसरहरू त छन्, तर पनि यहाँको स्वदेशमै यहाँले कुनै केही प्रगतिका लक्षणहरू पनि देखिएका छन्। र कर्मस्थान यहाँको बलियो भएर गएको छ र आम्दानी त छ, तर केही खर्च बढेको अवस्था छ, आम्दानीभन्दा केही खर्च बढेको अवस्था छ। यहाँले मान्नुपर्ने यहाँको कलर त कालो हो भने यहाँको इष्टदेव भनेको शिव, साम्ब सदाशिव देवको पनि महादेवको उपासना, दर्शन तीर्थ व्रत उपासना के सक्नुहुनेछ, जे गर्नुहुनेछ त्यही गर्नुभयो भने यहाँलाई पक्का पनि भगवान शिवले यो चैत्र महिना खुसी बनाएर जानुहुनेछ। कुम्भ राशि, कुम्भ राशिको बुध मित्र भएर लग्न भावमा बसेको छ। नयाँ कामको थालनी, नयाँ लगानीको अवसर पनि छ यहाँलाई। यहाँले नयाँ व्यवसायको आरम्भ पनि गर्नुहुने अवस्था देखिएको छ। र यहाँको केही खर्च गर्ने, पारिवारिक यहाँको मूलधन केही खर्च गरेर त्यसको बढी प्रतिफल प्राप्त गर्नुहुने अवस्था पनि देखिएको छ भने र यहाँको 12औं शुक्रले गर्दा आत्मबल केही घटेको अवस्था छ भने र यहाँको केही साथी सङ्गिनीबाट केही सहयोग प्राप्त हुनेछ, अन्यत्र साथीबाट केही प्राप्त गर्न सक्नुहुनेछ भने परिवारमा केही वैमनस्यता, विचारहरू नमिलेको, केही मनमुटावका लक्षण देखिएका छन्। बाबु छोरा आमा छोरीमा केही टकरावका लक्षणहरू पनि छन्, तर पनि थोरै बोल्नु भने फाइदा हुनेछ। नयाँ कार्यको थालनी त पक्का छँदैछ। दाम्पत्य जीवन, प्रेमी प्रेमिकामा सौहार्द, सुख अनुभूति, प्रेममय जीवन पनि देखिएको छ। र यहाँको स्वास्थ्य नर्मल अवस्था छ भने थोरै परिश्रम पनि खास छैन, आर्थिक पनि सामान्य देखिएको छ। आम्दानी र खर्च झन्डै यहाँको बराबरीकै लक्षण देखिएको छ। र यहाँले मान्नुपर्ने इष्टदेव भनेको देवीकै उपासना गर्नुहोला भने यहाँको शुभ कलर कालो हो। मीन राशि, मीन राशिको मन स्थिर छ, आँटेको काम यहाँले आँट्नुपर्छ र काम पक्का सफल हुनेछ। र द्वितीय भागको सूर्य र शुक्रले नयाँ लगानीको यहाँलाई कुनै अप्ठ्यारो छैन। र यहाँको चाहिँ नि शुक्र सूर्य द्वितीय भावमा बसेको हुनाले परिवारबाट लगानी गर्न पनि यहाँलाई आवश्यकता पुरा हुन्छ। र यहाँको निराशापन पनि छैन, पराक्रम बढेर आत्मबल बढेर गएको छ, केही गरौँ भन्ने भावना पनि यहाँको जागृत भएको छ। यसले गर्दा अझ राम्रो हुनेछ भने न नाता कुटुम्ब इष्टमित्र साथीभाइबाट चाहिँ यहाँलाई अलिकति केही कमजोर छ र यहाँले गोप्यता भङ्ग नगर्नु भयो भने यहाँलाई कल्याण हुनेछ। र यहाँको अध्ययन चाहिँ केही रोकिएको अवस्था छ, बुद्धि विवेकमा केही कमजोर त आएको छ र यहाँले सल्लाहकार त यहाँलाई पनि आवश्यकता छ। र यहाँको दाम्पत्य जीवन पक्का सुख अनुभूति नै देखिएको छ, प्रेममय देखिएको छ भने दुश्मनीहरूले यहाँलाई केही शङ्का उपशङ्का, आरोप प्रत्यारोप र चरित्रमाथि केही धावा बोल्न सक्ने हुनेछन्, त्यसमा यहाँले विचार पुर्याउनु पर्नेछ। स्वास्थ्य यहाँको नर्मलै अवस्था छ भने यहाँको अलिक कडा परिश्रम र कडै आम्दानी पनि बढेर गएको छ। नयाँ कामको थालनी, देश विदेशका अवसरहरू पनि देखिएका छन्। पारिवारिकबाट माङ्गलिक कार्यले सौहार्द सुख अनुभूति पनि पक्का ल्याउनेछ भने यहाँले मान्नुपर्ने इष्टदेव देवीको उपासना गर्नुभयो भने पक्का पनि राम्रो हुनेछ भने यहाँको शुभ कलर चाहिँ पहेँलो हो र पहेँलो कलरले यहाँलाई पक्का पनि यो चैत्र महिनामा सौहार्द सुख अनुभूति दिनेछ भन्दै मैले यो चैत्र महिनाको राशिफल यहाँहरूलाई मासिक कुण्डली मार्फत रिसर्च गराएर जानकारी गराएको छु। यहाँले राम्रोसँग हेरिदिएर फाइदा लिनुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।